तपाईँहरू यदि विराटनगरबाट हुन्छ भने चाहिँ माङहाङ अनि पाकान्छा दुइटा चाहिँ म रिकमेन्ड गर्छु होइन। प्राइस पनि रिजनेबल अलिक, अनि खानेकुरा पनि मिठो भएको दुइटा ठाउँ होइन। सो प्लिज तपाईँहरू सबैजना आउनु होला होइन। रोस्ट यस्तो भयो, एक घन्टा तारिफ गरेँ, आसामा पनि जान रेडी होइन। लास्टमा पाकान्छा बन्द क्या, जस जहिले यस्तै हुन्छ। मिठो। अनि हामी चाहिँ आज हेर्न लागेको फिल्मको नाम चाहिँ उनको स्वेटर हो। अहिले चाहिँ तपाईँहरूलाई म अघि नै भनिहालेँ, नेपालभरि नै चलेको छ होइन। Hi everyone, welcome back to my YouTube channel and I am back with new vlog. धेरै पछि आफ्टर सो लङ होइन, मैले होलीपछि ब्लग पनि बनाएको थिइनँ, सायद 2 महिना प्लस नै भयो होला होइन। मेरो एक्जाम भइरहेको छ होइन, स्टिल एक्जाम सकेको छैन क्या। अब चैतभरिमा के भन्छ इन्टरनल एक्जाम आउन लागेको थियो होइन, अनि नोटहरू प्रिन्ट गर्नु पऱ्यो, नोट गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्दा भन्दै चैत पनि सक्यो, अनि इन्टरनल एक्जाम पनि भयो। अनि चैतभरि मैले ब्लग हाल्न पाइनँ। त्यसपछि वैशाख 3 गतेदेखि वैशाख 24सम्म चाहिँ मेरो फाइनल एक्जाम थियो होइन। अनि मैले वैशाखभरि पनि ब्लगहरू केही गर्न पाइनँ। स्टिल अहिले पनि मेरो प्र्याक्टिकल एक्जामहरू भाइभाहरू भइरहेछ क्या, त्यही भएर मैले केही ब्लगहरू बनाउन पाएको पनि थिइनँ। अनि अब 3टा एक्जाम बाँकी छ क्या प्र्याक्टिकल। अनि आज छुट्टी भयो, अनि छुट्टी भएकोले गर्दाखेरि धेरै भक्त नहालेको क्या ब्लग। अनि त्यही भएर आज चाहिँ अब उनको स्वेटर फिल्म चलिरहेको छ नि त नेपालभरि, अनि रिभ्यूहरू पनि एकदम राम्रो छ। अनि त्यही भएर आज चाहिँ साथीहरूसँग म फिल्म हेर्न जाने भनेर यसो छोटो मिठो ब्लग बनाउन भनेर क्या, नहालेको पनि धेरै भयो होइन। अनि कहीँ गएको पनि छैन, एक त फोन चलाउन एडिट गर्नु टाइम पनि पाएको छैन। अनि ठ्याक्क अहिले फिल्म पनि चलिरहेछ, अनि फिल्म हेर्न जाने भनेर मैले ब्लग स्टार्ट गरेको होइन। अनि मैले चाहिँ मेरो कलेजको जर्सी लगाइरहेको छु होइन। अर्को कुरा चाहिँ के भने होइन, म यति दुब्लाएको छु नि, एक्जामले गर्दा पनि म 5 केजी कि 6 केजी घटेँ क्या यो 1-2 महिनाभरिमा क्या। केही छैन, अब एक्जाम पनि सक्यो होइन, खाएर मोटाउनु पर्छ होइन। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहीँ ए बा मकैबारी झ्याङ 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 भएको छ वरिपरि होइन। अनि हरियाली पनि भएको छ, अनि मकैबारी नै मकैबारी। गर्मी यति धेरै छ के भन्नु र। हिजो चाहिँ पानी पऱ्यो होइन, अनि अहिले चाहिँ शीतल शीतलै छ, हावा चल्दैछ। अस्तिको दिन चाहिँ यति गर्मी त्यति गर्मी थियो, अनि फेरि लाइन जान्छ अति नै क्या, लाइन गएको गई गएको गई के भनेर। र अहिले चाहिँ म यहाँ बाटोमा निस्केर भिडियो गर्दैछु। अनि अहिले चाहिँ मस्त हावा चल्दैछ है, शीतल छ। अब म खानासाना खान्छु ओर्छु, अनि त्यसपछि रेडी हुन्छु। अनि हामी फिल्म हेर्न चाहिँ इटरी जाने, इलाइट सिनेमा हल। अनि मेरो साथीहरू चाहिँ प्रायः उता गोठगाउँतिरैबाट जाने, उनीहरू उतै रुम बस्छन्, कोही कसको उतै घर छ होइन। म चाहिँ यहाँबाट एक्लै जान्छु अनि इटरीमा, त्यसपछि उनीहरू आएपछि वहीँ फिल्म हेर्ने, अनि त्यही हो। अनि बाँकी के के हुन्छ हजुरहरूलाई म अपडेट दिइहाल्छु है त। सो साथीहरू, म चाहिँ अब रेडी भइसकेँ होइन, सुज लाउन बाँकी छ। अनि मेरो सुज चाहिँ यहाँ छ होइन, यो चाहिँ मलाई गिफ्ट आएको हो होइन। अनि देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो गिफ्ट हो, James shoes made in Nepal. अब चाहिँ म सुज लाउँछु अनि त्यस पछाडि निस्किन्छु है त। अनि मेरो चाहिँ स्किन केयरहरू पनि सकिरहेको छ होइन। अनि म चाहिँ सकेसम्म चाहिँ आज विराटनगर जाने ट्राई गर्छु। फिल्म सकिसके पछाडि स्किन केयरहरू पनि ल्याउँछु है त। अब म सुज लाउँछु अनि त्यसपछि निस्किन्छु ल। गाइज टोबी आउँदैछ यहाँ होइन, हाम्रो कुकुरको नाम चाहिँ टोबी हो, आइज त्यहाँ छ। अनि I'm done, म चाहिँ अब रेडी भइसकेँ होइन। अनि अब 12 बजीदेखिको सो हाम्रो चाहिँ, अनि 10 बजेर 22 मिनट गइसक्यो। अनि अहिले बाटो पनि धुलै धुलो छ, डाइभर्जन पनि छ, एटलिस्ट 1 our त लाग्छ मलाई पुग्न होइन। अब चाहिँ म निस्किहाल्छु ढिलो नगरिकन होइन। अनि this is my shoes होइन, छैन। Thank you James shoes Nepal होइन, यस्तो राम्रो सुज पठाइदिनु भएकोमा। अनि आज दिन शीतल छ होइन, पानी पर्ने हो कि थाहा भएन। अनि मजा हावा चलिरहेछ। ए ओ टोबी, टोबी यहाँ छ। ल अब चाहिँ धेरै कुरा नगरिकन म निस्किन्छु है त, उतै भेटौँला, के के हुन्छ म तपाईँहरूलाई अपडेट दिइहाल्छु ल। सो साथीहरू, अहिले चाहिँ 11:30 हुन लागिसक्यो। अनि म चाहिँ फाइनली फिल्ममा आइपुगिसकेँ। अनि साथीहरूको फोन पनि उठ्दैन, आइपुगेको पनि छैनन्। अब चाहिँ आधी घन्टा बाँकी छ हामीसँग टाइम होइन। अनि म चाहिँ आइपुगिसकेँ हाम्रो इटरीको इलाइट सिनेमा। क्युएफएक्स चाहिँ गएको पहिला एक दुईचोटि होइन, अहिले त क्युएफएक्स अस्ति आगो लाग्यो नि त, आगो लागेर अहिले त बनाउनु भएको छैन होला, त्यही भएर हामी चाहिँ आज इलाइट सिनेमामा आएको होइन। म चाहिँ आइपुगिसकेँ यहाँ होइन। उनीहरू चाहिँ खै कहाँ गयो, दुईजनालाई फोन गरिसकेँ, फोन पनि उठेको छैन। अनि कस्तो धेरै गर्मी क्या, बाटोमा चाहिँ पसिने पसिना पसिने पसिना आएर अहिले यहाँ आएर विन्चिटर फुकाले क्या, त्यस पछाडि चाहिँ शीतल भयो। अब घाम हुन्छ, अब विन्चिटर नलाई हिँड्यो भने पनि डढेर कालो भइन्छ नि त। अनि त्यही हो, म चाहिँ अब आइपुगिसकेँ, अब उनीहरूको वेटिङमा हो, यहाँ अगाडि छु है त। गाइज म चाहिँ यहाँ भित्र आएर ब्याग लिएर आएको थिएँ, ब्याग राखेर यहाँ बसिरहेको छु होइन। एकजना पनि आइपुगेको छैनन् क्या। अब 11:40 हुन लागिसक्यो, कोही कहाँ छन् कोही कहाँ छन्, फोनै उठ्दैन कसैको, बल्ल बल्ल एकजनाको फोन उठ्यो होइन। अनि उनीहरू चाहिँ आउँदै होला सायद होइन। म त छिटो आइपुगेँ। अनि कसैलाई वेट गर्न भनिसके पछाडि चाहिँ मलाई यस्तो वाक्क लाग्छ कि भनेर होइन, आइपुगेको छैनन्। अनि म चाहिँ यहाँभित्र आइसकेँ, यहाँ देख्न सक्नुहुन्छ हो। अनि हामी चाहिँ आज हेर्न लागेको फिल्मको नाम चाहिँ उनको स्वेटर हो। अहिले चाहिँ तपाईँहरूलाई म अघि नै भनिहालेँ, नेपालभरि नै चलेको छ होइन। एकदम राम्रो छ रिभ्यूहरू पनि। Let's see, हेरौँ कस्तो छ। गाइज होइन, यो दुइटा मान्छे होइन इटरीमा हरायो। देखाऊ यता अनुहार देखाऊ। आमामामा, यस्तो भाइरल मान्छेको होइन, यस्तो भाइरल मान्छेको युट्युबमा देखिन पनि के छ लाज हो यिनीहरूलाई यार। म पनि फर्स्ट टाइमै आएको यो टेलिकममा, तर म आइपुगेँ त। यिनीहरू चाहिँ कसरी हरायो क्या, म फर्स्ट टाइमै आएको होइन। पहिला मैले भनिरहेको थिएँ नि होइन, मैले के अरे क्युएफएक्समा हेरेको क्या फिल्म, यो हल आएको थिएन, आज फर्स्ट टाइम आएको होइन, तर पनि म हराइनँ होइन। But these guys are lost क्या। अनि होइन फिल्म सुरु हुने बेला भइसक्यो होइन, भित्रको सेक्रेटरी दाइले होइन आउनु भन्दै हुन्थ्यो होइन, बट टिकट काट्ने मान्छे नै आइपुगेको छैन गाइज। आइपुग्यो टिकट काट्ने मान्छे भर्खर आइपुग्यो। ओइ दाइले फिल्म सुरु हुन आँटिसक्यो, भित्र पस्छ भन्थ्यो नि त, टिकट काट्ने मान्छे नै आइपुगेको छैन क्या, पर आउँदैछ भर्खर होइन। ल अब ओइ टिकट लिइहाल छिटो गएर। गर्मी छ गाइज, गर्मी छ होइन। अब हामी टिकट लिन्छौँ होइन, भित्र पस्छौँ ल। गाइज अहिले चाहिँ ठिक्क हाफ भएको छ होइन, मैले भित्र चाहिँ भिडियो बनाइनँ because किनभने अब क्यामेरा निकालेर भिडियो बनाउनु मिल्दैन नि त, फिल्म सुरु भइरहेको हुन्छ अनि लाइट बल्छ नि त फेरि। अनि अर्को कुरा भनेको चाहिँ त्यो फिल्ममा गीतहरू बज्छ ओर्छ होइन, अनि त्यो फिल्मको क्लिपहरू पनि त्यसरी लिगल्ली हाल्न मिल्दैन क्या, युट्युबतिर टिकटकतिर हाल्न मिल्दैन होइन। अनि अर्को कुरा भनेको चाहिँ कपिराइट लाग्छ क्या, त्यो म्युजिकहरू भएको ओरेको हाल्यो भने, त्यही भएर मैले हालिनँ होइन। अझ ठिक्क हाफ भएको छ। अनि दुई तिनजना चाहिँ यहाँ पपकर्न किन्न गएको छन् होइन, अनि म चाहिँ यहाँ बसेर भ्लग बनाउँदैछु होइन। भ्लग चाहिँ 4-5 मिनट पनि भएको छैन होला, बाँकी चाहिँ म बाहिर निस्केपछि अरू बनाउँछु होइन। त्यही हो है, यस्तै छ। यहाँ चाहिँ छ हाम्रो इलाइट सिनेमा। ल ठिकै छ, यस्तै छ होइन। गाइज लाइफमा यत्तिको कोक लभर चाहिँ हुनुपर्छ होइन, कोक भएन भने त मेरो सास पनि अड्किहाल्छ होइन, त्यही भएर कोक त अलवेज क्या, अलवेज फेभरेट होइन। अब चाहिँ हाफ पनि सकिसक्यो, फिल्म सुरु हुन लागिसक्यो होइन। सो म चाहिँ अब गएको ल हलतिर। सो साथीहरू हाम्रो चाहिँ फाइनली मुभी पनि सक्यो होइन, अनि सबैजना पर जाँदैछन्। अनि मेरो चाहिँ मैले अघि भनेको थिएँ विराटनगर जाने काम छ भनेर होइन, 3 बज्न लाग्यो। अनि म चाहिँ भ्याउँछु होइन। अब सिधै हाम्रो एलो हर्बलको अफिस जान्छु, अनि प्रोडक्टहरू पनि रजिस्टर गर्नुपर्ने छ, अनि प्रोडक्टहरू पनि ल्याउँछु। अनि भोलि चाहिँ एक्जाम छ क्या प्र्याक्टिकल, अनि उतैबाट म आउँछु होइन। फिल्म पनि सक्यो, अनि मैले अब फिल्मको क्लिपहरू चाहिँ हालिनँ क्या, अब कपिराइट लाग्छ नि त फेरि, अनि त्यसरी मुभीहरू त्यसरी सोसियल मिडियामा हाल्न पनि मिल्दैन नि त। अनि त्यही हो, हामीले चाहिँ यहाँ फिल्महरू हेरि पनि सक्यौँ, अनि सक्यो फाइनली फिल्म पनि ठिकै लाग्यो, राम्रै लाग्यो होइन, त्यस्तो धेरै वाउ पनि होइन, तर ठिकै नै लाग्यो होइन। सो अब धेरै कुरा नगरिकन म यहाँबाट निस्केँ ल। गाइज होइन, म चाहिँ फाइनल्ली हाम्रो एलो हर्बलको अफिस आइपुगेँ होइन। अनि मेरो ब्यागहरू तल राखेको छु, अनि म चाहिँ अब फर्स्टमा चाहिँ हाम्रो कन्टेन्ट बनाउने रुममा जान्छु ल। Let me C को छ होला यहाँ। हाई,
Oh my God, के हो यस्तो?
Oh my God, wow, कस्तो राम्रै हाल्यो क्या
Hi, I'm shocked. Hi.
Guys. बाहिरबाट यहाँ आइपुग्दा त आमामा स्वर्गै आए जस्तो भयो क्या, यस्तो गर्मी थियो।
ऊ पछाडि रहेछ।
अनि अहिले यो छ, यो हुनुभन्दा अगाडिको पनि हाम्रो मेमोरी छ नि, छ कि छैन?
म त धीरजलाई हिजो भर्खर मिस you bro भनेर टिकटकमा मेसेज गरिरहेको थिएँ, आजै आउनु भएछ सर त। धन्यवाद, welcome welcome.
के भिडियोहरू बनाउनु छ कि रिसेन्टली? म त फेरि जान्छु नि भोलि भाइभासम्म त बिहान 7 बजी 9 बजीसम्म सरेछ, 9 बजीदेखि हुन्छ अरे।
अब हो video. Okay, how is life? के हो?
आज बल्ल बल्ल टाइम निकालेर भ्लग बनाएको होइन, 2 महिना चाहिँ होलीपछि आज भ्लग बनाएको हो, त्यही भएर फिल्म हेरेर आएको क्या उनको स्वेटर।
ओके, ए कस्तो छ?
अब ओभरअल एक्सपिरियन्स भन्दाखेरि होइन, सुरुनी खालको पनि छैन, त्यस्तो वाउ पनि 100मा 100 रेटिङ दिने पनि छैन होइन, ठिकै छ।
ए
तर मलाई मुभी भन्दा पनि मुभीको सिनमा पनि त्यो सुजन चापागाईको ब्याकग्राउन्ड गीतले चाहिँ यस्तो टच गर नि हुन्छ नि, त्यो सिनहरू इमोसनल छ होइन, तर त्यो सिन भन्दा पनि त्यो ब्याकग्राउन्डको सुजन चापागाईको गीत चाहिँ
अनि के अरे, त्यो त मैले सुनिरहेको थिएँ होइन, अनि के भन्दै भने सुजन तपाईँको गीत सुन्ने भए चाहिँ जानु, मुभीको स्टोरी चाहिँ ठिकै छ भन्ने कुरा आइरहेछ क्या।
त्यही हो, यस्तो यस्तो वाउ छैन हेरेको।
ए अनि सारङ्गी हेरेको थिएँ तिमीले पूर्णमा, त्यो राम्रो कि यो राम्रो?
कसरी कम्पेयर गर्नु त्यो भनेको कस्तो रुवाउने एकदम दुःख दुःख दिएको छ नि त रोको थियो त्यसमा पनि।
त्यो साँच्चै रोको थियो? ए
यो रुवाउने खालको छैन क्या, यो भनेको चाहिँ हल्का लभ स्टोरी छ, अनि लभ स्टोरी कम्प्लिट भएको छैन, इन्डिङै त्यत्तिकै सक्यो क्या लास्टमा। यस्तो
ए incomplete love story. Oh my god.
यस्तो भएको हुन्छ कि कस्तो भने मिरुना र विपिन कार्कीको चाहिँ लभ परेको हुन्छ होइन, अनि त्यसपछि मिरुना चाहिँ गुरुङ हुन्छ, अनि विपिन कार्की बाहुन हुन्छ काफले होइन। त्यस पछाडि अनि त्यो उसले चाहिँ के अरे अब हामी दुईजना एक भएन भने के गर्छ भनेको हुन्छ, लास्टमा चाहिँ मैले एक भएन भने चाहिँ राम्रो घर बनाउँछु नि, वरिपरि बगैँचा बनाउँछु भनेको हुन्छ कि केटीको चाहिँ फुल हुन्छ, फुल राख्छु भनेको छ, लास्टमा ठ्याक्कै त्यो फुल राखेर घर बनाउँछ अनि त्यहीँ सकिन्छ।
अनि केटीको के भएको थियो रहेछ, मरेको रेको?
मरेको रेको छैन, केटी चाहिँ दार्जिलिङको हुन्छ क्या, बाबुआमाले दार्जिलिङ लाने भनेको हुन्छ, त्यसमा सकेको छ। अब टु पनि आउने हो कि
म त हेर्दिनँ त्यसो मलाई त्यस्तो स्याड एन्डिङ मुभीबाट चाहिँ म एकदम ट्रमाटाइज हुन्छु। म फेरि कस्तो यस्तो डुब्छु यस्तो डुब्छु कि एटलिस्ट भोलिपल्ट पर्सिपल्टसम्म म त्यही माहौलमा हुन्छु। अनि
के भन्छ त्यो केटीले चाहिँ उनको स्वेटर बुनेर दिन्छु भनेको छ केटालाई, अनि त्यो बुनेर दिनै पाएको हुँदैन क्या, धेरै लामो टाइम भएर लास्टमा बुनेर राख्दै गएको हुन्छ। केटाले त्यो स्वेटर हेर्दै केटीले चिठी पढ्छ, अनि त्यस्तै त्यस्तै इन्डिङ छ, खास चाहिँ केही छैन यस्तो। त्यसो त तपाईँको गीत नै हो राम्रो भनेको होइन।
कुन कुन अनि पुरानो रिलिज भइसकेको गीत थियो मुभीमा कि के भयो?
त्यो गीतहरू पोरै आएको नि त, त्यो फुलहरू मुस्काउँछन् भने पोरै आएको हो। त्यस पछाडि अर्को भनेको त्यो काफले भइहाल्यो, अनि अहिले चाहिए चाहिँ भन्ने नयाँ आएको छ। अर्को गीत पनि छ, खोइ कुन गीत पो त हौ, जस गीत पोहोर पोहोर नै आइसकेको थियो क्या, फिल्म चाहिँ भर्खर आएको हो नि त। मैले केही भ्लग बनाउन पाइनँ अघि होइन, अब मेरो भ्लग चाहिँ यहीँ आएर बनाउँछु र 10 मिनट पनि पुग्दैन होला।
ओके, म कन्टेन्ट दिउँला, के दिनु?
गाइज म चाहिँ माथि पुगेँ अरे, निकिता म्यामलाई भेटियो अरे, अनि एकछिन हाम्रो फिल्मको रिभ्यूहरू दियो अरे आइसकेँ होइन। अनि यो चाहिँ हाम्रो तलको गार्डन थियो पहिला होइन, दुबो कति धेरै भइसकेको छ अहिले त, दुबो छ यहाँ है होइन। अनि मस्त घाम लागेको छ यहाँ। यता हाम्रो सर म्यामहरूको गाडी बाइकहरू होइन, यस्तो घाम लागेर गर्मी न गर्मी छ होइन तपाईँहरूलाई। हाम्रो अनि यो छ नि त्यो कुकुर टोबीको भाइ देखाउँछु ल। यहाँ चाहिँ टोबीको भाइ आँखामा के भएछ राम्रो भएको छ त। अनि यही टोबीको माउ टिप्सी। ए ल गाइज फाइनल्ली हाम्रो एलो हर्बलको लाइभ पनि सक्यो होइन। म चाहिँ यहाँ आएँ अरे, त्यसपछि हामी लाइभ बसेको थियौँ होइन, मेरो कतिजना साथीहरू लाइभ पनि हेर्नुभएको थियो होला। अनि मैले चाहिँ एलो हर्बलको प्रोडक्टले स्किन केयर गरेको थिएँ। अहिले हाम्रो दुइटा नयाँ प्रोडक्ट लन्च भएको छ नि त, ब्लू लाइट प्रोटेक्सन सनस्क्रिन र टिन्टेड सनस्क्रिन। अनि मैले दुइटै सनस्क्रिन पनि लगाइसकेँ, अनि मेरो स्किन एकदम राम्रो देखिरहेको छ होइन, ग्लोइङ देखिरहेको छ। अनि मेरो चाहिँ भोलि 7 बजीदेखि एक्जाम थियो क्या भाइबा, अनि एक्जाम पनि सरेर 9 बजी पुगेछ। अनि अब चाहिँ म आरामले मामा घर गएर आज मामा घरमै बस्छु, अनि भिडियोहरू एडिट गर्छु, ब्लग बनाएको छ नि त आज यही सर्टकटमा कति हुन्छ एडिट गर्छु अनि भोलि पर्सितिर पोस्ट गर्छु। अनि निकिता दिदी र म चाहिँ पाकान्छा जाने भन्ने कुरा छ क्या। अनि विराटनगरमा होइन पाकान्छाको बर्गर चाहिँ एकदम बेस्ट हो क्या। तपाईँहरू यदि विराटनगरबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरू थाहा छ होला होइन, तर सर्भिस चाहिँ ढिलो हुन्छ होइन, कहिले छिटै बन्द हुन्छ कहिले के हुन्छ, तर प्राइस पनि एकदम सस्तो अनि बर्गर पनि रोस्टहरू पनि एकदम मिठो हुन्छ क्या। अब त्यही हाम्रो लाइफ पनि सक्यो, अनि मैले प्रोडक्टहरू पनि लिएँ, प्रोडक्ट सकेको थियो क्या, अनि प्रोडक्टहरू पनि सबै लिएँ। अब चाहिँ हामी निकिता दिदी र म यहाँबाट पाकान्छा जान्छौँ, अनि त्यस पछाडि म मामा घर जान्छु, अरू बस्छु, अनि भोलि रेडी भएर उताबाट कलेज जान्छु है त। गाइज होइन हामी चाहिँ पाकान्छा जान बर्गर खाने भने यस्तो रेडी भइसक्यो होइन, लास्टमा पाकान्छामा फोन गरेको, यहाँ यस्तै हुन्छ क्या, दिउँसै बन्द हुन्छ नि, दिउँसै बन्द हुन्छ है प्रायः पाकान्छा दिउँसै बन्द हुन्छ, छैन सक्यो पो अरे नि। हामी चाहिँ अनि अब माङहाङ जाएँ तल होइन, त्यहाँ पनि एकदम मिठो मोमोहरू रोस्टहरू पाउँछ क्या माङहाङ। अनि हाम्रो टिप्सी यहाँ हेर, टोबीको आमा, मेरो घरको कुकुरको आमा, अनि टोबीको भाइ होइन। अनि म्यामहरू निस्किसक्नु दुईजना, निकिता दिदी र आशा म्याम, अनि म पनि अब निस्किन्छु। त्यही मैले प्रोडक्टहरू पनि लिइसकेँ। अनि अब हामी चाहिँ खाजा खान जान्छौँ है त। दिउँसो पनि त्यही पपकर्न र कोक मात्रै खाएँ क्या हलमा, अनि सिधै विराटनगर आइहाल्यो ढिलो हुन्छ भनेर, अनि लास्टै भोक लागेको छ क्या। ल निस्केको है त। गाइज होइन मैले पाकान्छाको होइन 1 घन्टा तारिफ गरेँ अघि ब्लगमा होइन, अनि पाकान्छाको बर्गर यस्तो, पाकान्छाको मोमो यस्तो हुन्छ नि, के भन्छ देखाउनु न, रोस्ट यस्तो भएर 1 घन्टा तारिफ गरेँ, आशा म्याम पनि जान रेडी होइन, लास्टमा पाकान्छा बन्द क्या, जस जहिले यस्तै हुन्छ, तारिफ गरो गरो कहिले दिउँसो बन्द, कहिले खानेकुरा सकेको हुन्छ। त्यसपछि हामी कहाँ आयौँ भन्दा माङहाङ आइपुग्यौँ होइन, यो पनि बेस्ट नै हो, तर पाकान्छा चाहिँ सस्तो थियो क्या, त्यही भएर हो क्या।
आयो।
तपाईँ के भन्न चाहनुहुन्छ,
म के भन्न चाहन्छु भने मलाई भोक लागिरहेछ।
सेम here, भोक लागिरहेछ।
के खानुमा खान्छ दिउँसो?
अनि धीरजको पोपट पोपट हो गया चना।
दिउँसो हामीले खाइ चना फेभरेट।
मैले त धेरै नै खाएको थिएँ त, अझै पनि भोक लागिरहेछ त।
मैले चाहिँ फिल्म हलमा पपकर्न र कोक मात्रै खाएको, केही खाएको छुइनँ, अरू सिधै विराटनगर आयो क्या। म चाहिँ यो पाकान्छा जाने भन्ने सोचेर आएको थिएँ क्या। तपाईँ के भन्न चाहनुहुन्छ अरू?
म के भन्न चाहदिनँ, अहिले भोक मात्रै लागेको छ। No comments.
धीरजले माइक किन्ने बेला भएछ हौ। So
गाई 3 महिनापछि आज फर्स्ट टाइम छोएको फोन होइन, फेरि अब 2 महिना पढ्ने थियो, अर्को एक्जाम आउँछ होइन, माइक पनि के गर्नु बिग्रिहाल्छ होला।
Asmita, are you listening?
Mic please.
Mic please.
कसलाई भन्नुभएको?
Asmita, are you listening? यहाँ भाइलाई माइक चाहियो जस्तो छ।
नाइ भन्दिनँ, किनिदिने हो भने।
यस्तो किनिदिने गर्लफ्रेन्ड कहाँबाट पाउने?
त्यही हो, अहिलेको लागि खासै आवश्यक छैन क्या माइक, चाहियो भने त म किनि नै हाल्छु होइन। मेरो के हो रेगुलर गर्थेँ कि भ्लगहरू, अस्ति मैले हेलमेट पनि किनेर माउन्ट पनि हालेको गरेको थिएँ, तर के गर्नु अब एक्जामले गर्दा के गर्दा रेगुलर हुन पाएन, त्यही भएर अब सकेसम्म हाल्ने ट्राई गर्छु है त। ल अब चाहिँ हामी खानेकुराको पर्खाइमा होला। Guys if you are from Biratnagar होइन, हजुरलाई थाहा छ होला होइन, माङहाङ पनि विराटनगरको एकदमै फेमस हो होइन, मोमोहरूको लागि, चाउमिनहरूको लागि, अनि के भन्छ सादेको, बफ सादेको, पर्क सादेको होइन, सबै थोक यस्तो मिठो हुन्छ यहाँ पनि होइन।
अनि फर्स्ट अप्सन चाहिँ हाम्रो पाकान्छा थियो होइन, नजिक पनि हो। अनि अब घरे गएर खाना पनि खानु त्यही भएर बर्गर खानै जाने भनेर गएको थियौँ, जाने फोन गरेको थियौँ, लास्टमा बन्द क्या। अनि त्यस पछाडि हामी अहिले चाहिँ यहाँ कहाँ भने माङ्गा गएको छौँ रानी। यताबाट चाहिँ हामी विराटनगरबाट आएको हो, अनि यता गयौँ भने हामी जोगमुनि पुग्छौँ होइन। अनि यसो अहिले चाहिँ हामी यहाँ माङहाङ यसो एक्सप्लोर गर्ने क्रममा छौँ। अनि हामीले खानेकुरा अर्डर गरिसक्यौँ। अनि दुईजना म्याम भित्र हुनुहुन्छ, अनि म चाहिँ यहाँ बाहिर यसो हल्का एक्सप्लोर गर्दैछु होइन। हुन्छ नि एकदम स्पेसियस छ ठाउँ पनि होइन, अनि खानेकुरा पनि मिठो हुन्छ यहाँ पनि होइन। तपाईँहरू यदि विराटनगरबाट हुन्छ भने चाहिँ माङहाङ अनि पाकान्छा दुइटा चाहिँ म रिकमेन्ड गर्छु होइन। प्राइस पनि रिजनेबल अलिक, अनि खानेकुरा पनि मिठो भएको दुइटा ठाउँ होइन। सो प्लिज तपाईँहरू सबैजना आउनु होला होइन। लुक एट the space होइन, एकदम स्पेसियस छ होइन, ठाउँ पनि राम्रो छ। सो त्यही हो, तपाईँहरू नजिक हुनुहुन्छ भने चाहिँ प्लिज do visit. So यो चाहिँ हाम्रो फर्स्ट डिस।
म रिभ्यू दिन्छु ल।
ल
त्यो फुड भ्लगरहरूको हेरेछु क्या, अनि त्यो खाएर रिभ्यू दिएको क्या मजा आउँछ। हामी त्यस्तै ट्राई गरौँ न एकचोटि।
ल
ल आसमा एकैचोटि क्या एकचोटि रिभ्यू ल, म रिभ्यू दिन्छु है, for the very first time I'm doing this.
ल छिटो ल ल ल दुईजना देखिनु भएको छ है। गर्नु न अब। मिठो छ।
ठिकै छ।
ठिकै छ, त्यस्तो
म चाहिँ गरेर एक्सपेक्ट गरेको थिएँ, आएन जस्तो रियाक्सन होइन।
होइन यस्तो छ क्या, मलाई एउटा वान अफ the thing मलाई मन नपरेको चाहिँ तातो तातो रहेछ क्या, अनि त्यो त तातो भन्दा चिसै मिठो हुन्छ हौ।
अब मेरो पालो ल
त्यो हुने क्लिक नै भएन मुखमा क्लिक हुनुपर्छ अनि
भएन क्लिकै भएन, मजा आएन क्या।
गाइज, के भन्छ भने नेक्स्ट टाइम होइन हाम्रो टाइममा ठेला छ होइन, म भ्लग बनायो भने त्यहाँ लग्छु ल।
निस्किन्छ।
60 रुपियाँ पर्छ होइन, यस्तो मिठो हुन्छ होइन। तातो रहेछ, तातो वाला मैले फर्स्ट टाइम खाएको।
अँ यो झोल होला क्या यस्तो कि यो खाइसके पछाडि नि होइन कस्तो चिज अलिक रिफ्रेसिङ चटपटा खालको आउनु पनि अमिलो पनि छ मिठो पनि छ, तर त्यो होइन क्या राम्रै रिभ्यू दिँदो रहेछ बाबा।
क्लिक भएन।
चटपटे पानीपुरी अनि यो के भन्छ यो अरू के भनेको चिसै मिठो हुन्छ क्या, तातो मिठो हुँदैन।
मलाई लागेको यो छ नि
त्यो विराटनगर हो नि त, त्यही भएर तातो तातो हालिदिउँ कि।
यो छ नि यो रस के भन्छ यसलाई, ग्रेभी कि के हो यो, अचार कि के हो यो कलर, यो चाहिँ भर्खर पकाएको जस्तो लाग्यो।
त्यही हो। ए म चाहिँ गफ सुन्ने मात्रै नखाने, अरे खानेकुरा सकिन्छ गाइज अब खाने ल। अर्को खानेकुरा आउँछ फेरि रिभ्यू दिन्छौँ ल। आजको भ्लग यस्तै भयो है त। अब हामी फुड रिभ्यूमा पुग्यौँ लास्टमा होइन, यस्तै छ ल। ल अब मोमोको रिभ्यू है।
यो मोमो चाहिँ यसरी फुटाएर खानु क्राइम हो भन्छन् होइन, तर यो सिँगे त अट्दैन फेरि।
तपाईँ क्रिमिनल हो त्यसो भए।
ओके फुटाएरै खान्छु किनभने लास्टै ठुलो छ नि, तातो तातो पनि छ कि, त्यही भएर।
ड्रेस द्रोही
देशद्रोही मोमोद्रोही
मिठो क्लास म्याम।
म त हातले हान्छु ल,
दामी मजा
ल नेपाली हो नि त होइन।
नेपाली हो नि त, हातले दिनु पऱ्यो नि।
ओइ मजा आयो यार, दामी हो त।
ल कस्तो भयो यो पोर्क मोमो त्यस्तै हुन्छ क्या, बोसो हुन्छ। अनि
लास्टै जुझ्यो,
मेरो पालो ल। कस्तो तातो छ त छ।
नाकतिर हाल्यो नि
तातो छ त्यही भएर।
सादा सिम्पल के हो
ए पोल्छ त्यो। टेस्टी कि
मैले क्राइम गरिनँ है, मैले सबै खाएँ, तातो भयो हल्का, मिठो मिठो हुन्छ यहाँको।
सिम्पल दामी।
ल
सो यो चाहिँ चिकन हो होइन, यो त अति तातो छ हौ, एकछिनमा खाने कि
खाइहाल्नु न, केही हुँदैन।
आसमा मेरो टिपौँ न त, टिपौँ न।
मोमोले पकाइहाल्यो फेरि। ए धेरै तातो छ त,
मिठो
किन मलाई अघि नै भेट लाग्यो?
सुँगुरे।
होइन म त यस्तो खाने मान्छे होइन क्या।
सुँगुरे हो नि त। अलिक मिठो।
अँ किन?
मेरो पालो आधी मात्रै तातो छ यो त, तातो तातो भयो,
ल
अलिक मिठो।
ल
अब चाहिँ हाम्रो कोल्ड ड्रिङ्क्स पनि आइपुग्यो। अब के आउनु बाँकी छ हाम्रो? अरू यति हो
नथिङ बट अन्ली सुगर। उनको आउँछ नि एउटा रिल,
हाम्रो, के आउनु बाँकी छ? चाँदीको के छ होइन।
यस्तो her skin care and her diet भनेर।
हामीलाई
अब कोकको पनि रिभ्यू दिनु अरे क्या।
के हो सुगर, चिनी र पानी।
मोमो केमा सेतो क्या यहाँको।
ओइ
अब हाम्रो नेक्स्ट खानेकुरा यहाँ छ, ल रिभ्यू दिनु।
हातले खान्न खाएन खाएन।
ल
आसमा रेडी?
ल ल
दामी
मिठो
दामी दामी।
डामेर साधेको नि त।
क्या भयो,
सिसु जस्तो चरबदिनमा हामी गएको थियौँ नि, त्यतिखेर त मलाई कस्तो दिङ लागेको, आज त केही दिङ लागेन हौ। हामी उनीहरूलाई गिफ्ट दिन जाँदाखेरि फर्केर खाएको थियौँ क्या।
कस्तो मिठो स्मेल पनि क्या, मिठो छ गाइज, मिठो छ।
खाए ल भन न।
खाइसकेँ,
खाइसके खाए ल।
पिएँ ल भन्नु
पिए ल।
ल।
यो सब खाएर म घर गएर के गर्नुपर्छ थाहा छ? जिम जानुपर्छ।
कुन खालको जिम हो यो?
यो भिडियो मेरो बहिनीसम्म नपुगोस्, मेरो ट्रेनरसम्म नपुगोस्।
Her diet, her skin care अनि जिम फेरि केही छैन, खाने पनि हो, पचाउने पनि हो, जिम पनि जाने हो।
होइन।
चिट डे आज होइन। सो गाइज म चाहिँ अफिस पुगेँ अरे होइन, त्यस पछाडि हाम्रो म्यामहरूसँग माङहाङ गयो अरे, खाजासाजा खायो अरे, अनि मामा घर आइसकेँ होइन। अनि अब आज चाहिँ म यहीँ बस्छु। अनि त्यस पछाडि भोलि मेरो एउटाको भाइभा छ होइन, भोलि एक्जाम छ, तर म यहाँ डुलेर बसिरहेको छु होइन। केही छैन, एक्जाम सकिसक्यो, भाइभा मात्रै हो, सजिलै छ भोलि। अनि आजको दिन पनि यसरी नै कट्यो होइन, ब्लग पनि खासै लामो भएन होला, सर्टकट भयो कस्तो भयो होइन, धेरै बोले जस्तो लाग्छ पछि चाहिँ कस्तो भयो, जे जस्तो भए पनि माया गरिदिनु होला होइन। अब सकेसम्म म चाँडै राम्रो राम्रो नयाँ नयाँ ब्लग लिएर आउने ट्राई गर्छु। सो आजको लागि चाहिँ यति नै होइन। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि चाँडै नयाँ ब्लगमा भेट्नुपर्छ है त। ल बाई बाई, गुड नाइट।